नेकपाले 77 जिल्ला र 6 महानगरसहित 83 ठाउँमा जिल्ला इन्चार्जको जिम्मेवारी तोक्दा जम्मा 10 जना महिला परेका छन्, जुन कुल मनोनयनको करिब 12% मात्रै हो। नेकपाको 45 सदस्यीय स्थायी समितिमा रहेका मध्ये 2 जना महिला सदस्य छन्। 9 सदस्यीय केन्द्रीय सचिवालयमा एक महिला पनि परेका छैनन्। 441 सदस्यीय केन्द्रीय कमिटीमा पनि महिलाको कोटा पूरा नगरेको नेकपाले जिल्ला इन्चार्ज तोक्दा समेत महिलाको भूमिका नजरअन्दाज गरेको अधिकांश महिला नेत्रीहरूको गुनासो रहेको छ।
महिलाहरूको विषयमा 33% भनेर उल्लेख गरेको छ। त्यो कार्यान्वयन चाहिँ अहिले भएको छैन र हामीले नेताहरूसँग पनि छलफल गऱ्यौँ। सन्तुष्ट भन्ने कुरा छैन। हाम्रो जस्तै 10जना मात्र महिला जिल्ला इन्चार्ज हुनुभएको छ। कैयौँ प्रदेश इन्चार्ज, प्रदेशको संयोजक हुने लायकका पनि महिलाहरू छौँ हामी। त्यति धेरै दिएको छैन।
नेताहरूका बीचमा भागबण्डा मिलाउँदा कुनै जिल्लामा 10 जनासम्म सह इन्चार्ज तोकिएको छ, तर 12वटा जिल्ला भने सह इन्चार्ज विहीन छन्। नेकपामा कसैलाई खातमाथि खात जिम्मेवारी हात लागेको छ भने अधिकांश नेता कार्यकर्ता जिम्मेवारी विहीन देखिएका छन्।
इन्चार्ज र सह इन्चार्ज बनाउने सन्दर्भमा एउटै जिल्लामा 10 जना सह इन्चार्ज हुने, 12वटा जिल्ला एकातिर चाहिँ सह इन्चार्ज विहीन हुने। त्यसले गर्दाखेरि एउटा चाहिँ समग्रमा पार्टी एकताको स्पिरिट अनुसार नेतृत्वको विन्यास पनि हुन सकेन, एकता पनि हुन सकेन 12वटा जिल्लामा। त्यसले जुन भावसहितको एकता हुनुपर्थ्यो त्यो हुन नसक्ने खालको देखा पर्यो।
नेताहरूले भने कार्य विभाजन गर्दा सङ्क्रमणकालीन अवस्थामा विधानको पालना गर्न नसकिएको बताएका छन्, तर विधानभन्दा नेताको विवेकले निर्णय गर्दा भविष्यमा यही विषय पेचिलो बन्ने राजनीतिक विश्लेषकहरू बताउँछन्।
नेकपाको एकीकरण प्रक्रियामै 33% महिलाहरूलाई केन्द्रीय कमिटी अथवा स्थायी समितिमा प्रतिनिधित्व नगराएको भन्ने असन्तुष्टि उति सचिवालयमा त एकजना पनि महिला छैन, स्थायी समितिमा नि एकदमै थोरै सङ्ख्यामा छ, केन्द्रीय कमिटीमै पनि 33% पुगेको छैन। हाम्रो संविधान, हाम्रो राजनीतिले परिकल्पना गरेको त्यो महिलाहरूको समानुपातिक प्रतिनिधित्वको अवधारणालाई चाहिँ यसले समातेको छैन।
नेकपामा 9 सदस्यीय सचिवालय, 45 सदस्यीय स्थायी कमिटी सहित 441 जनाको केन्द्रीय कमिटी छ। अहिले 77 जिल्लामध्ये पूर्व एमाले 41 जिल्लामा इन्चार्ज लिएको छ भने माओवादी केन्द्रको भागमा 36 जिल्ला इन्चार्ज परेका छन्।
नेकपाले एक वर्ष लामो गृह कार्यपछि पार्टी एकता प्रक्रिया त टुङ्ग्याएको छ, तर कार्य विभाजनप्रति स्थानीय तहदेखि केन्द्रीय तहका नेता कार्यकर्तासम्मले असन्तुष्टि जनाइरहेका छन्। क्यामेरामा सचिन श्रेष्ठको साथमा सरोज पौडेल, काठमाडौँ।